एउटै आवाजले पुरै हल स्तब्ध, चारैजना कोचलाई एकैचोटि घुम्न बाध्य पर्ने त्यो आवाज the voice kids season 5 को ब्लाइन्ड अडिसन प्रोमोमा बाहिरिएपछि सोसल मिडियामा आगो लागेको छ। तर एउटै प्रश्न छ, ती नानी को हुन्? नाम नखुले पनि आवाजले सारा नेपालीको मन जितिसक्यो। हो, कुरा गर्दैछु the voice kids season 5 को ब्लाइन्ड अडिसनको। प्रोमो रिलिज हुने बित्तिकै एउटा आवाजले सबैको ध्यान तान्यो। नहोस् पनि कसरी, आवाज नै यस्तो शानदार थियो। उमेरले सानी तर गायकीमा परिपक्वता देखेर कोचहरू पनि अचम्ममा परे। 1 सेकेन्ड, 2 सेकेन्ड र धमाधम चारै कुर्सी घुम्यो। तर प्रोमोमा न अनुहार देखायो न नाम बतायो। दर्शकलाई को होला त्यो नानी भनेर जान्न इच्छुक थियो।
जुनी पाउन सकिन्छ सकिन्न, त्यो जुनी त तिमीलाई नै हो। एकै।
अब रहस्य खोल्ने बेला भयो। प्रोमोमा सबैले लोभ्याउने त्यो आवाज कबिना राईको हो। मोरङको गोठगाउँमा बस्ने कबिना उमेरले सानी भए पनि सपना ठुला छन्। सानैदेखि गुनगुनाउने बानी, स्कुलको प्रोग्राममा होस् या गाउँको मेला, कबिनाको आवाज नगुन्जिएको सायदै होला। उनको साङ्गीतिक यात्रा सुरु भएको थियो पूर्वाञ्चल गट ट्यालेन्टबाट। गएको वर्ष उनी त्यहाँ सहभागी भएर टप 20 सम्म पुगेकी थिइन्। त्यही अनुभव र मेहनत बोकेर यसपालि उनी आइपुगेकी छिन् the voice किड्सको सबैभन्दा ठुलो स्टेजमा।
माया अर्पण गरे तिमीलाई, जीवन समर्पण गरे।
कबिनाको आवाजमा जुन निखारता छ, जुन फिल छ, त्यो उमेर सुहाउँदो होइन, एकदमै पर्फेक्सन। ब्लाइन्ड अडिसनमै चारै चेयर टर्न ल्याउनु भनेको चान्चुने कुरा होइन। यसले एउटा कुरा प्रष्ट पार्छ, कबिना राईको यात्रा the voice kids season 5 मा लामो चल्ने देखिन्छ। के उनी यस सिजन जित्लान् त? त्यो त समयले बताउला, तर यति चाहिँ पक्का हो, नेपालले अर्को एक तारा पाइसक्यो।
Thank you.
एउटा सानो गाउँबाट सुरु भएको सपना अब देशकै सबैभन्दा ठुलो मञ्चमा पुगेको छ। कबिना राई नाम याद राख्नुहोस्, यो त सुरुवात मात्रै हो। ब्लाइन्ड अडिसनमा तहल्का मचाइसकिन्। ब्याटल र लाइभ राउन्डमा के गर्लिन् होला? तपाईलाई कस्तो लाग्यो कबिना राईको आवाज? कमेन्टमा लेख्न नभुल्नुहोस्। यस्तै एक्सक्लुसिभ अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकन टोक्नुहोस्, किनभने the voice किड्सको हरेक धड्कन हामी तपाई समक्ष ल्याउनेछौँ।